तत्कालीन उपसभामुख शिवमाया तुम्बाहाम्फेले पदबाट राजीनामा दिएपछि उपसभामुख पद रिक्त छ। सभामुख र उपसभामुख फरक दल र लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्था छ। सभामुख नेकपाबाट बनेकोले उपसभामुख फरक दल र महिलाले पाउने निश्चित छ। दलहरूबीच सहमति भइ नसकेकाले संसद सचिवालयले पनि यसको तयारी थालेको छैन।
तयार नहुँदासम्म, सभाबाट यो कुराको एनाउन्स नहुँदासम्म अहिले यति नै दिन भन्न सकिने अवस्था चाहिँ रहँदैन। तर यो अधिवेशनभित्र नै यो समापन सम्पन्न हुन्छ जस्तो मलाई लाग्छ।
संविधान अनुसार सभामुख सत्तारूढ दलको तर्फबाट निर्वाचित भएसँगै उपसभामुख अब प्रतिपक्षको पोल्टामा पुग्ने निश्चित नै छ। यद्यपि मुख्य विपक्षी दल नेपाली कङ्ग्रेस र राजपा लगायतका दलहरूले उपसभामुखका लागि लबिङ तीव्र बनाएका छन्, तर उम्मेद्वार बनाउने विषयमा भने उनीहरूभित्र पनि विवाद छ।
अहिलेको सत्तासीन पार्टी चाहिँ नेताहरू सहमति सहकार्यको लागि उहाँहरू लचिलो हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ। यदि कङ्ग्रेसलाई चाहिँ रोक्न खोज्नुभयो भने उहाँहरू निरङ्कुशको पक्षमा हुनुहुन्छ र सहमति सहकार्य उहाँहरूले भाषण मात्रै गर्नुहुन्छ, व्यवहारमा सहमति र सहकार्यका प्रति उहाँहरूको प्रतिबद्धता छैन भन्ने कुरा छर्लङ्ग हुन्छ। त्यस कारणले यो हामीले उम्मेदवार दिने हो, अब समर्थन गर्ने कि नगर्ने त्यो सत्ता पक्षले नै आफूले तय गर्ने हो।
उपसभामुख नहुँदैमा संसदकै काम कारबाही त रोकिँदैन, तर पनि विपक्षीले पाउने निश्चित जस्तै भएको संवैधानिक पद लामो समयसम्म खाली राख्दा सरकारको आलोचना गर्ने ठाउँ भने विपक्षीलाई मिलिरहन्छ।